Hello and good morning all, welcome back to my YouTube channel Chhipan Music and Vlog. अनि आफ्टर लङ टाइम फेरि म गाउँको भ्लग लिएर आएको चाहिँ। अनि गाउँ चाहिँ एकदम पिस एन्ड कुल छ है, यस्तो छ भ्यू गाउँको चाहिँ, हाम्रो गाउँतिरको चाहिँ। अनि ओइ फुच्ची कति ठुलो भइसक्यो हेर्नु त, लास्ट टाइम मैले गरेको थिएँ, अहिले त यत्रो भइसक्यो। पिठो कुट्दैछौ, मिठो सेल खानुपर्ने छ, मलाई नि राखिदिनु है भाउजू। अनि यो चाहिँ साइड अफ भ्यू भयो यहाँको। आजको हाम्रो मिनी भ्लगर नानी काँक्रा देखाउनु त। हो काँक्रा हो भन्नु। आउनु गाईमा लड्नुहुन्छ है बिस्तारै है,
टाक्रा हो। ल।
तँलाई त ठुलोमै दिनुपर्छ होला यसलाई। अलिकति आइज न, केही गर्दैन। एकछिन न। काँक्रा देखा, काँक्रा देखा। काँक्रा होइन, गर्दै हिँड, गर्दै हिँड। पर किचन
फोटो खिचे।
डेमालाई देखा, डेमालाई कराउनेलाई।
तैँले भ्युजहरू देखाइँदाले दिन्छु, सालेर सिगान पुस्नु जाने छैन भ्युजहरू बनाइ हिँड्नेहरूलाई।
के छ हौ गाइज,
उयो फुचेलाई पनि दे.
यता देखाउनु त।
ल एउटा फुचेलाई दे.
ल ल अब भयो, भात खाजा खाइसकेको थियो।
ल यहाँ खान्छु।
So guys welcome back again. हामी चाहिँ अब घाँस काट्न जाँदैछौँ। आजको भ्लगर चाहिँ यङ्गेस्ट भ्लगर अफ नेपाल। यता हेर्दै फुच्चे, हेलो भन्, I'm a vlogger भन्।
हेलो. आइमा भोतै।
स्याबास। घाँस काट्नु हिँडेको होइन, कसले धेरै काट्ने?
अँ।
ल
ल।
काट्नु आउँछ नि, मलाई चाहिँ नि सिका ल।
अँ। ल।
हाम्रो मेलो कता?
यता।
स्याबास। उफ्रिदिने, उफ्रिलु उठ।
अँ।
अब यहाँ हामी चाहिँ घाँस काट्छौँ। अब दसैँ लाग्यो, 2-3 दिन पुग्ने, 15-20 मुठा काट्नुपर्ने छ गाइस। घाँस टनाटन छ। अनि ऊ त्यो चाहिँ पञ्चमी बजार हो, अनि यता कुरुम्बा, माथिको चाहिँ मिक्लाजुङ डाँडा है, अब नेपालको दोस्रो अग्लो डाँडा होला सायदै। नानी
त।
ल त्यो भरे खानु बदम,
ल।
बदम खाएको। घाँस काट्नु जान्दैन होला हो कि जान्दछ?
दाम।
कसले सिकाएको? होस् होस् नखानु त्यो, अब कहिले हो त म फुटाइदिन्छु। काट्नुपर्छ ल नानी, मलाई सिकाउनु ल।
ल। ल।
ल बिस्तारै है।
ल।
आमै हात त काट्दैन रहेछ नि, त्यसरी काट्यो भने त कहाँ हात काट्छ त, बाठो रहेछ नि त केटा। ल स्याबास, गुड बोय। मभन्दा धेरै काट्ने रहेछ आज त फुचेले। यता माथि राख्नु घाँस।
यो।
अँ त्यो सबै खान्छ, गाईले त खान्छ नि त। गाईको बुबु खाएको चाहिँ पचाउने रहेछ है फुचेले।
नतेती घाट काटेको त पानी टेकिँदैछ त।
कसो अरे नानी,
नतेती घाट काटेको त पानी टेकिँदैछ।
पारी देखिँदैछ?
अँ।
देखिन्छ नि।
कहिलेबाट स्कुल लाग्छ
आताका इटु लाग्दैन।
थाहा छैन?
एक दुई दिन मामाकै लाग्छ।
एक दुई महिनापछि। भारी पुग्नु आँट्यो नि निसुम। ल, कसले सिकाएको निसुम घाँस काट्नु?
पापाले।
पापाले। कति मजाले काट्नुभएको हौ अनि। म ड्राइभमा सेभ गर्दैछु, पछि ठुलो भएर यो भिडियो हेर ल।
ल ल
ल अङ्कलले सेभ गरेर राखिदिन्छ ल, ठुलो भएर हेर्नु ल,
ल ल
पछि ठुलो भएर हेर्छस् है।
ल
तेरो बालपन हाँसखेलमा बित्यो कि जिम्मेवारीले लुट्यो त्यति बेला तैँले आफै महसुस गर ल।
ल
भयो, अब त अङ्कलले सबै काट्छ, साह्रै हेल्प गरिस् कि काट्ने नानी?
ओके
मृगालाई पनि काट्नुपर्छ ल,
ल।
हुन्छ?
अनि मितालाई पनि भोटो खिचौँ ल।
कसो अरे?
मितालाई पनि भोटो खिच्ने।
ल मृगा त ठुलो भयो है, मृगाको बच्ची त दुध खाँदैछ अझै पनि नानी? कसले दिनुहुन्छ?
पेमालाई दिने।
डेमा माइलीले? धेरै खाँदो रहेछ है। मृगा कहाँ कराउँदैछ अरे?
उता पारी।
भारी जङ्गलमा? कसरी कराउँछ? हे हे गर्दै। स्कुल चाहिँ जानुपर्छ है ल नानी, फेरि म तिमीलाई खेलाउने ल्याइदिन्छु नि ल।
ल ल कुन धेराउने?
अब अस्ति भ्याक्कु ल्यायो भने अब कार, रिमोटवाला कार ल्याइदिन्छु नि, आफै कुद्ने खालको ल।
अनि रिमोट पनि ल्याइदिनु। अनि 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 गिटाउँछु ल।
ल म ल्याइदिइहाल्छु नि, स्कुल गयो भने मात्रै ल।
फेरि त आयो ल।
फुच्चे
चौपाटी हतै।
सुन्तला खानु जाने?
चमकमा टक्की तुन्ता
कसो अरे?
चमकमा टक्की तुन्ता
अँ
मिठा भोटो धिते त चिता टक्की भुटेको क चमकमा टक्की टक्की भुटेको क।
के अरे? दमकमा हो र? मेरो बाइकमा जाने? लड्छ सला नि, बाटो अप्ठ्यारो छ, बाटो अप्ठ्यारो हुन्छ, लड्छ सला नि। अनि लड्छ सला नि।
बाइकमा
अँ लड्छ भने के गर्नु?
अनि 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 म अगाडि ए
अस्ति हामीले नै काटेको होइन यहाँ पनि नानी। अब भारी पुग्नु आँट्यो, अलिक धेरै काट्नुपर्छ ल। उयो के अरे?
यो भोपमा
अँ फोफोक्ना खाइन्छ कि खाइन्न? ल है गाइज, यो कसैको गाउँठाउँमा हुन्छ भने, खाएको छ भने यसको नाम भन्नु ल। हाम्रोतिर फोफोक्ना पनि भन्छ, फोपोडा पनि भन्छ।
अनि भरेको छैन।
पाकेको छैन नि नानी, यो चाहिँ खाइन्छ है। खानु फुचे, अमिलो अमिलो छ है, मिठो नि, अमिलो अमिलो छ नि। तर यसको साह्रो बटुलेर लानुपर्छ है फुचे
ल
ल।
ल
यो चाहिँ हलुवा हो, अनि यो असुरो, यसको साह्रो त चिन्नुहुन्छ।
अनि अनि हलुवा भरेर खानुपर्छ नि।
अँ
अनि अनि एक टिका पाकेपछि क्या बाइकमा पञ्चमी जाने।
पञ्चमी जाने? के गर्ने पञ्चमीमा गएर?
के के किन्नु?
के के किन्नु? ल ल भरे जाउँ न ल।
ल
भोलि त टिका लाउने, तिमीले पनि धेरै पैसा पाउँछ, मैले पनि धेरै होइन।
अनि पापाले अलिकति
किन
त्यतिकै पापा हराएको छ त।
हराएको हराएकै गर्छ, त्यही भएर थोरै दिन्छ। अब त्यसलाई भोलि तिमी र म धेरै धेरै पैसा बनाउनु छ ल।
ल अनि पापालाई नदिनु पर्छ ल।
पापालाई नदिने, अङ्कललाई,
दिने।
मलाई दिने, पापालाई चाहिँ नदिने। ल म तिमीलाई के के ल्याइदिन्छु नि ल।
ल
तिम्रो पैसा डेमालाई देऊ न, म मेरो पैसाले किनिदिन्छु नि ल।
ल। अनि मलाई तपाईँ टिकीले भुक्तु भन् त। तारे मलाई तपाईँ टिकीले भुक्तु भन्नु भन् त। भए न ताकी पके ल।
ल
पञ्चमी तारिक फेरि यो उक्त छैन नि। उपारि ताकी भएको छ।
कसो अरे नानी?
उप पर पर ताकी भरेको छ।
हो र
भरे
दाजुभाइको कनेक्सन मिल्छ होइन? खोइ दिनु त।
नपरम। परम त छैन परम।
पलम पलम त अहिले सिजन होइन नि त, अलिक पछि।
अलिक पछि भयो।
हामी चाहिँ ऊ पर पलमको फेदमा पुऱ्याएर चाहिँ आजको घाँस काट्ने यहीँ टुङ्गिन्छ। नानी तिर्खा लाग्यो त हौ तिमीलाई, के खाने?
एउटा पानी ल्याउन।
पानी ल्याउनु? ल हात मिलाङ, पानी पानी खानुपर्छ ल।
ल
तिमी नकाट ल घाँस अब, ल हेर्ने मात्रै ल, बदाम खाँदै बस।
ल ल
स्याबास, अब सबै दादाले काट्छ ल।
ल।
ओके के
अनि एक ताते पछि पञ्चमी तारी बडा तुम ल।
ल के गर्ने पञ्चमीमा गएर
टेक टेक तिमी।
के के किन्ने? ओके सो गाइज अब घाँसको भारी बोक्न आँटेछ दाजुभाइ। हाम्रो चाहिँ एकदम कनेक्सन मिल्छ है, हार्ट टु हार्ट कनेक्सन जस्तो। यस्तो अब भिडियोहरू हेरेर यसो बच्चालाई बाल शोषण भयो काम हरायो भनेर नसोच्नु है। अब उसको इच्छाले उसको रहर हो नि त, त्यस्तो मर्ने गरी कुनै चिजमा नि गराइँदैन नि त। सो काम चाहिँ सिकिराखेको राम्रो, पछि गएर उसलाई भिडियो हेर्दाखेरि मोटिभेसन के भन्छ इन्सपिरेसन मिलोस् न आफैबाट। अनि त्यही भएर चाहिँ मैले भिडियोहरू गर्दै गएँ भाइको, त्यस्तो नराम्रो चाहिँ नभन्नुलाई होइन। आफू चाहिँ मिक्सुम डन होइन के के पो नाम के पो?
नितु।
ल ट्यालेन्ट पो छ त नि मिक्सुम त। कतिमा पढ्नुहुन्छ? नर्सरी?
एक तिमी।
एलकेजी पुगेको? ल यता हेर्नु त, आँखा कहाँ छ,
एका
नाक कहाँ छ, कान कहाँ छ, मुख कहाँ छ, दाँत कहाँ छ, जिब्रो, हात।
का का एका ई।
एक भारी भइसक्यो, एक भारी पुगिसक्यो। अब एक भारी फेरि काट्न बाँकी छ। भोलि टिका हो, आज अलिक काटिराख्नु पर्ने छ गाइज। होचो घर जानु रेडी है?
ल।
ल ल यो मेरो क्यामेरा बोक्दै, मेरो क्यामेरा बोक्दै।
क्यामेरा क्यामेरा
आम्मा कति गर्नु, म सक्छु फुच्चे।
सक्दैन होला नि।
अरे गाह्रो पो होला जस्तो छ त यार, छादरी पनि चुट्टिजान्छ है। आम्बो कति गरौँ हौ। ल ए यहाँ तान्ने रहेछ त, यतिको तान्ने छ भने त सकिहाल्छ नि। भाँचिन्छ होला यो। Oh my God. Ouch. छोडे खोज्छु, पेली मर्लास् नि। हिँड हिँड, यता देखा त। ल हिँड्नु।
तिमीलाई फोटो खिच्दै हिँड्नु भयो तर फोटो
आया
घन्टे तिम्रा तिम्रा
हेलो
तिम्रा तिम्रा
क्यामेरा हो। ल हिँड,
तम्ची गर्ने
छिटो न हौ, गलिसके।
तम्ची गरिदिनु
गाईकोमा लैजाउँ ल कि तल लैजाउँ?
ल टाइटोमा
गाईकोमा? ल अब चाहिँ गाईकोमा लान्छु है।
टाइटो
राम्रो बाटो हिँड है, मलाई राम्रो बाटो हिँड है।
र
नानी किबी पाक्ने बेला भएको हो, कहिले पाक्छ?
अब एक
एक दुई दिनमा। ल है अर्ग्यानिक, यसलाई चाहिँ आफ्नो आफ्नो भाषामा के के भन्ला, लिम्बूहरूले सिङ भेन्डा भन्छ होला, राईहरूले सुङराङ भेन्डा भन्छ होला, अनि नेपालीमा चाहिँ रुख टमाटर होला। यसलाई खोलिदिएको त हो कि खाइसकेछ है? के अरे फुचे? ल अटिएन त यार यो कोठमा त। घाँस पनि धेरै ल्याइएछ हौ।
तिमीलाई
एकछिन ल, माथि अट्दैन जस्तो छ, तलै
फेरि दाइ भोटो खिच्नु यता टाढो हिलो बनाएको हौ त्यहाँबाट दिन्छ।
हिलो त भइहाल्छ नि। तँ नै धुलो बनाउँछस् अनि तेरो लुगाहरू कति मैला बनाउँछस्। यता देखा त। ल धन्य अटेन यार राख्ने ठाउँमा। अथवा
अनि भोलि पन्त मिताना किन हो
लामो थिएछ त छाँदोहरू, कसरी पुगेन र जोड्नु पर्यो।
लामो लामो काटाउने बुक धुनु चिन्छ त।
भरे भोलि बिहान चाहिँ म धुन्छु यसलाई।
ल फेरि त्यो टाइट
यता नानी, उफ कुलो दिनुपर्छ अलिक। खै त क्यामेरा।
तिम्रा टाक्रा उता छ।
काँक्रा कहाँ छ? यो काँक्रा टिपेर लैजाउँ है अहिले।
ल
एउटा यसमा चटनी खानुपर्छ ल।
ल एकछिनमा माम दाइ र भोलि परे भोलि ए माम दाइ टाक्रा ल।
माम खाँदा अब फेरि एक बारी काट्नु छ अझै फुच्चे केटा। यहाँ त कफी खाएर जानुपर्छ होइन। गाईको कुँडो रेडी हुँदैछ गाइज। अनि यहाँ अब पिठो कुट्नुपर्ने छ अहिले भोलिको लागि तयारी। अर्किडहरू है यिनीहरू चाहिँ।
के भन्छ?
आइज जा।